साउन लायेर आज भोलि त्यति व्यापार पनि छैन, तर हामीलाई भने एकदमै आनन्द छ है। So hey guys, welcome back to my mini vlog. So तपाईहरुलाई स्वागत छ मेरो डेली मिनी भ्लगमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथसाथै म पनि एकदमै सन्चै छु। र आज चाहिँ उठ्नमा अलिकति ढिलो भयो, किनकि आज चाहिँ पानी परिरहेको थियो कि। र आजको शुभ बिहानी सँगसँगै फ्रेस हुनुका साथसाथै म गएँ नुहाउन। अनि आज चाहिँ बिहान बिहानै चाँडै उठेर पार्कनिर जान्छु भनेर सोचिरहेको थिएँ, पानी परेर म जानै पाएन। म नुहाएर फ्रेस हुँदासम्ममा पनि पानी परिरहेको थियो, त्यही भएर म आज कतै पनि गएन। त्यसैले म रुममा एकछिन मजाले बसिराखेँ। र केही समयपछि नास्ता बनाएर हामी चाहिँ नास्ता खान सुरु गर्यौँ। आज चाहिँ पानी परेर मौसम हल्का चिसो चिसो थियो कि, अनि हाम्रो थारू भाइले चाहिँ चाय बनाएको थियो। अनि हाम्रो थारू भाइले चाहिँ मलाई थारू भाइ नभन्नु भनिरहेको छ है साथीहरू, उसलाई चाहिँ काले भाइ भन्नु पर्यो अरे। काले भाइले चाहिँ चिया लिएर आएको थियो, चिया यसो हाल्नसँग त तातो रहेछ। लौजा मासाला पोलिहाल्यो नि त होइन। अनि भित्र किचनमा पनि आज त्यति काम पनि थिएन, किनकि आज भोलि त्यति राम्रो व्यापार पनि छैन। व्यापार नहुँदा चाहिँ काम त्यति हुँदैन क्या हाम्रो चाहिँ। यताउता किचनलाई हल्का फुल्का चाहिने सामानहरू पनि हल्का आइसकेको रहेछ। अनि यताउता किचनलाई हेरियो मजाले र त्यसपछि चाहिँ मैले चिकन बनाउन सुरु गरेँ। यो चाहिँ विङ्स हो है साथीहरू, मैले साँझमा पोलिरहेको हुन्छ नि, हो त्यही हो। यसलाई चाहिँ सुरुमा मजाले मिलाएर बनाएर राख्नुपर्छ। अनि यहाँ चाहिँ मैले लेग पिस बोइल गरिरहेछु। अनि हामीले चाहिँ साँझ जुन लेग पिस पोलिन्छ नि, त्यसलाई चाहिँ हामीले सबभन्दा सुरुमा बोइल गरेर राख्नु पर्ने हुन्छ, त्यसैले म यसलाई बोइल गर्दैछु। अनि आज चाहिँ किचनमा केही पनि काम नभएपछि मैले फ्रिजलाई मजाले पुस्न सुरु गरेँ। यो फ्रिजलाई पुसेर मैले एकदम चकाचक बनाइदिएँ साथीहरू, एकदम चकाचक। अनि यहाँ चाहिँ त्यो दुईटा घडी थियो मेरो एक वर्ष अगाडिको, एउटा चल्ने एउटा नचल्ने। यसलाई चाहिँ मैले मेरो आफ्नै प्रोफेसनल तरिकाले एकदम चेन्ज गराउँछु, चल्नेलाई नचल्नेमा हालिदिन्छु, यस्तो दामी हालिदिन्छु नि साथीहरू। सबभन्दा सुरुमा म यसलाई बनाउन सुरु गरेँ र बनाउन भ्याइसकेपछि यस्तो दामी देखियो नि, लुक्स चाहिँ एकदम दामी देखियो है साथीहरू। ल कस्तो देखियो कमेन्ट गरिदिनुहोस् त साथीहरू, कमेन्ट हानिदिनुहोस्। अनि आज चाहिँ किचनमा त्यति काम नभएर हामी चाहिँ मजाले एउटा कटेजमा मजाले बसिरहेको थियौँ र काले भाइले चाहिँ मजाले फोन कोट्याइरहेको छ। र केही समयपछि हामी खाना खान सुरु गऱ्यौँ। आज चाहिँ खानामा के थियो भन्दाखेरि मटन थियो है साथीहरू। मासु चाहिँ चाहिन्छ साथीहरू, मासु चाहिँ चाहिन्छ है। खाना खान भ्याइसकेपछि हामी 3 बजेको रेस्टको लागि रुममा गयौँ। आज चाहिँ अलिक चाँडै नै खाना खाएको थियौँ। आज चाहिँ खाना खाँदा 12:30 बजेको थियो र 3 बजेको रेस्ट पछि म किचनमा आएर सबभन्दा सुरुमा मकै भुट्न सुरु गरेँ र किचनमा हल्का फुल्का अर्डर चाहिँ आइरहेको रहेछ। हाम्रो सेफ सरले चाहिँ फटाफट ड्याङ्की ड्याङ अर्डर हान्न सुरु गर्नुभयो। अनि म यसो किचनदेखि बाहिर आएको त हल्का पानी पर्न सुरु हुन थाल्यो। अनि केही समयपछि मलाई एउटा पोलेको विन्सको अर्डर आयो र अघि चाहिँ पानी हल्का फिरफिर परेको, अनि त्यो पनि पानी पर्नै सकेन साथीहरू। अब पानी नपरेपछि भट्टीमा बस्दा चाहिँ यस्तो गर्मी हुन्छ नि फेरि यो गरममा। अनि भित्र किचनमा पनि हल्का हल्का भए पनि अर्डर आइरहेको थियो। अनि साँझ पर्दै पनि गएको थियो साथीहरू। हल्का हल्का मेरो लागि पनि बाहिर पोल्ने आइटमहरू थपिँदै थपिँदै गइरहेको थियो, किनकि साँझ परेपछि मान्छेहरू कस्टमरहरू आउन थाल्छ नि त होइन। अनि यो चाहिँ गर्मीले गर्दा यो पङ्खाको हावा खान यस्तो बवाल मजा आउँछ नि, आहा। मेरो लागि त अर्डर भने थपिँदै थपिँदै गइरहेको थियो। हामीले चाहिँ दिनमा 12वटा लेग बोइल गर्छौँ होइन। अनि आज चाहिँ 12वटा लेग बोइल गरेको 12वटा नै सकियो। आज त्यति धेरै कस्टमर त थिएन, तर जतिजना कस्टमरहरू आउनुभएको थियो सबैले लेग पिस नै अर्डर गर्नुभयो। त्यसैले हाम्रो 12वटा लेग पिसमा 12वटा लेग पिस नै बिक्री भयो। यस्तै गरी फेरि मेरो लागि पनि हल्का फुल्का फेरि अलिकति फेरि अर्डर थप्यो मेरो लागि पोल्नको लागि। अनि म चाहिँ मजाले पोल्न सुरु गरेँ। अनि अहिले चाहिँ यो गर्मीमा भट्टीमा बस्दा गर्मी भए पनि जाडोमा चाहिँ खतरा बबाल मजा आउँछ है फेरि भट्टीमा बस्नु। अनि मेरो चाहिँ सबै पोल्ने आइटमहरू सकिएर म चाहिँ बाहिर यसो बाहिरको माहौलहरू हेर्न आएँ। अनि बाहिर हेर्दा त यसो हेरेको त गाडीहरू मात्र धेरै छ, भित्र हेर्ने हो भने कटेजहरूमा कोही पनि छैन, कस्टमरहरू त्यति नै छैन। बाहिर हेर्दा यसो गाडीहरू त धेरै देखिने कि साथीहरू होइन, एकुन्दा गाडी लिएर आउँदो रहेछ क्या। अनि आज राति चाहिँ फाइनल वर्ल्ड कप, अनि यसपालिको फाइनल वर्ल्ड कप कसले जित्ला त साथीहरू, कसले जित्ला कमेन्ट गर्नुहोस् है साथीहरू। सो अनि आजको मेरो काम चाहिँ यति नै हो। अनि आजको भिडियो चाहिँ म चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। So thanks for watch my video. Okay, bye.